आदरणीय दर्शकवृन्द नमस्कार। आज म यहाँहरूलाई नेपालको दोलखा जिल्लाको उत्तरी भाग तामाकोशी नदीको किनारै किनार शिरसम्म पुग्दाखेरि के के देखिन्छ त आदि इत्यादि देखाउन गइरहेको छु, जहाँ सुरुङ मार्ग, नदी नाला र सुन्दर झर्ना लगायत सुन्दर मनोरम प्राकृतिक छटाहरू देख्न सकिन्छ। करिब 300 मिटर लामो यो सुरुङ मार्ग सिँगाटी र लामबगरको बिचमा पर्दछ। यही सुरुङ मार्ग भएर गाडीहरू आवत जावत गर्ने गर्दछन् र यो मेरो जीवनको पहिलो सुरुङ मार्ग यात्रा पनि हो। दोलखा जिल्लाको सदरमुकाम चरीकोटबाट लगभग लगभग 35 किलोमिटर उत्तरतर्फ लागिसके पछाडि मोटामोटी 1.5 घन्टा 2 घन्टाको बाटो पार गरिसके पछाडि सिँगाटी बजार आउँदछ, जहाँसम्म बाटो पक्की रूपमा भेट्न सकिन्छ।
फर्स्टचोटि म यही सुरुङमा हिँडेको सर।
सिँगाटी बजारबाट फेरि कच्ची बाटो मोटामोटी त्यति नै लम्बाइको 32-34 किलोमिटर गइसकेपछि लामबगर भन्ने ठाउँसम्म पुग्न सकिन्छ। त्यो बिचमा एक सानो 300 मिटरको सुरुङ मार्ग भेटिन्छ र लामबगरबाट फेरि माथितिर नासा हाइड्रो पावरको कार्यक्षेत्र लागिन्छ, जहाँ चाहिँ 1100-1200 मिटर लामो सुरुङ मार्ग, भर्खर बनेको सुरुङ मार्ग छिचोल्नु पर्ने हुन्छ, जुन चाहिँ निकै डरलाग्दो र भयानक पनि जस्तो लाग्छ। यो यहाँ हामी यसरी जाँदैछौँ। हाम्रो गाडी तलै लामबगरमा राखेर त्यहाँ आर्मीको बोलेरोमा हामी सुरुङ प्रवेश गर्दछौँ र हाइड्रो पावरको काम हुँदै गरेको खोज भिरको अवलोकन गर्न र पहिरोको अवलोकन गर्न हामी यसरी जाँदैछौँ।
थर्डमा चाहिँ मर्स्याङ्दी र यो सुरुङ मार्ग हिँडेको फर्स्ट अनुभव भने यहीँबाट हो।
सुरुङ मार्ग छिचलिसकेपछि अरे बाफ्रे, तल तामाकोशी नदी बहँदैछिन् र माथि भिर कोपेर बनाएको बाटोमा हामी कुद्दैछौँ। वाउ, हेर्दा निकै सुन्दर तथा खतरनाक यात्रा, जहाँबाट थोरै मिस्टेक भयो भने सिधै खोलामा, न मान्छे भेटिन्छ न सवारी साधन। छैन त खतरा? जति खतरा छ त्यत्तिकै वारिपारी निकै सुन्दर दृश्यहरू, प्राकृतिक मनोरम दृश्यहरू हेर्न सकिन्छ। पहिरो बाटो, भिर, पखरा आदि इत्यादि देख्न सकिन्छ। यहाँ चाहिँ नासा हाइड्रो पावरले चट्टानी पखरा काट्दै ब्लास्टिङ गर्दै
तामाकोशीको शिरमा हामी छौँ।
गाडीको एक्सिस बनाउँदैछ, बाटोको एक्सिस बनाउँदैछ, जुन मार्गबाट आफ्नो विभिन्न किसिमको हाइड्रो पावरमा प्रयोग हुने इन्स्ट्रुमेन्टहरू लान सकियोस्।
दोलखा जिल्लाको चाइनाको झन् यहीँबाट छेउ।
अब यो बाटो खुलिसकेपछि यो भेगका स्थानीय बासिन्दाहरूलाई माथि छोरोल्पा हिमाल जान र त्यसका आसपास चौडीगोठ भेरीगोठमा जाउआउ गर्न, साथै यार्सा गुम्बा टिप्न जान पनि केही सहज हुने भएको देखिन्छ।
यस्तो चट्टान काटेर एक्सेस बनाइँदैछ बाटोको। ओहो, यो खतरनाक क्या मान्छे आउँछ।
त्योभन्दा अगाडि, यो बाटो बन्नुभन्दा अगाडि निकै भिरमा सानो बाटो कोपेको ठाउँमा झुन्डिएर जाने गरेको पाइयो। यहाँबाट सुन्दर दृश्यहरू देखिन्छ। हेरौँ तपाईँ हामी यस सुन्दर दृश्य, जुन तामाकोशी नदीको शिरको भाग हो। तल देखिने बृहत तामाकोशी नदी एकैचोटि ठुलो भएको होइन। यसको शिरपट्टि निहाल्दै जाँदा विभिन्न किसिमको साना साना हिम नदीहरू मिसिँदै मिसिँदै गएर तल ठुलो भएको हामी यसरी हेर्न सक्दछौँ।
तामाकोशी पानी देखिन्छ।
यहाँ एकजना भाइ जो चौरी गोठमा जान लाग्दै हुनुहुन्छ, उहाँलाई भेटिन्छ। 60-70वटा चौरी पालेको छ अरे माथि गोठमा भन्ने कुरा सुन्यौँ। एकछिन गफ गरेर उहाँसँग छुट्टिन्छौँ हामी। वाह, हेर्नुहोस् त, तामाकोशी नदीले बनाएको यो खोज तलसम्म हेर्दा कस्तो देखिन्छ। अप्पर तामाकोशीको ड्याम झन्डै झन्डै देखिन खोज्छ यहाँबाट तल हेर्दा। छैन त मनोरम दृश्य। सायद यो छेडोबाट माथिको हावा तल पास हुने भएर होला, निकै हावाको बहाव तीव्र छ। खुब मान्छे ढाल्ला झैँ गरी हावा आएको छ। यहाँ छेउमा डिलमा गइयो भने लड्न पनि सकिन्छ। यो निकै डरलाग्दो खोज माथि डिलबाट निहाल्यो। यो यति डरलाग्दो खोज छ कि वारीबाट भित्तोबाट पारी भित्तो देखिन्छ, तर तल पानी गएको नदी देख्न सकिन्न। यति गहिरो ठाउँ। यहाँ आएको सुक्खा पहिरोको अनुभव गरेर हामी त्यहाँबाट फर्किने तर्फ गर्दछौँ र बाटोमा निकै मान्छेहरू माथिबाट यार्सा गुम्बा लिएर आएका अवस्थामा भेटिन्छ र उहाँहरूलाई अलिकति यार्सा गुम्बा देखाइदिनको लागि हामी अनुरोध गर्दछौँ र उहाँहरूले मोटामोटी 1 किलो जति यार्सा गुम्बा
भिजाएर भिजाएर खाँदा नि भयो।
यार सब भर टिपेर ल्याउने गरेको
भर्खरै टिपेर ल्याएको देखाउनु भयो र हामीले पनि 1-2 पिस किनेर त्यहाँबाट फेरि फर्किन्छौँ।
एकदम राम्रो छ। ल दुईटा दिनु न, म देखाउनुको लागि। ल 130 भन्छ तपाईँको। हुन्छ।
एकदम ज्यानै माया गरेर लिनुपर्छ है।
होइन कि त्यो
आदरणीय दर्शकवृन्द, अब हामी फेरि फर्किने क्रममा जाँदाखेरि भिडियो फोटो खिच्न नभ्याएका सुन्दर ठाउँहरू, झरनाहरूको भिडियो फोटोहरू खिच्दै हामी
न्युजहरूमा पनि देख्दै म लाइभ यस्तो देखेको थिएन।
दोलखा लामबगर लामबगरको झर्ना।
चरीकोटतर्फ फर्किने क्रममा छौँ, जहाँ चाहिँ हामीले देखिएका सुन्दर भिडियोहरू खिचेर यहाँ राख्ने प्रयास गरेका छौँ। भिडियो कस्तो लाग्दैछ, तपाईँलाई जस्तो लाग्दछ कमेन्ट गर्नुहोला। यहाँ सुन्दर झरना छ, वाउ। यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरेर नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला है। तपाईँको यस्ता सानो हौसलाले आगामी दिनहरूमा केही सुधारिएको भिडियोहरू र मैले देखेँ, जाने, बुझेँ, गएको नेपालका सुन्दर दृश्यहरू देखाइरहन सकौँ।
यो झर्ना चाहिँ तामाकोशी नदीमा आएर झरेको
वाउ, खुब रमाइलो आयो भयो, खुब मजा आयो। अब हामी यहाँबाट बिस्तारै केही तस्बिर भिडियोहरू खिचेर चरीकोटतिर लाग्दैछौँ, किनकि दिनको 2 बजिसकेको छ र हामीलाई काठमाडौँ पुग्नु छ। यहाँ हेर्न सक्छौँ पारीको चट्टान भिरको बिचमा केही बाटाहरू छन्, जुन ट्रेकिङका बाटा हुन्, जहाँबाट छोरोल्पा ताल हेर्न जाने मान्छेहरू र स्थानीय घरमा जाने मान्छेहरू हिँड्दछन्। पारिपट्टि कुनै कुनै ठाउँमा यी चट्टानका माथि बस्न लायक भएको ठाउँहरूमा एक सुन्दर बस्तीहरू पनि छन्।
कस्तो मान्छे त्यहाँदेखि त्यहाँ डेली गयो भने त्यसको ज्यान त।
यस्ता पहाडी इलाकामा विकट ठाउँमा पनि मान्छेहरू बसोबास गरेको देख्न सकिन्छ।
त्यसै एक्सर्साइज हुन्छ होइन सर? तामाकोशीको शिर
यहाँ पारी त लगभग लगभग 80-90 घर जति
पारी पनि गाउँ छ, यहाँनिर गाउँ धेरै छ।
देख्न सकियो, जहाँ चाहिँ यस्तो किसिमको चट्टान क्रस गरेर
यसो जाने बाटो भयो।
त्यो बाटोबाट जानुपर्ने देखिन्छ।
माथि गाउँ छ।
त्यहाँका मान्छेहरू कसरी बस्दा होलान्, मनमा नै सोच्दै हामी फेरि आफ्नो गन्तव्यतिर लाग्दैछौँ। आदरणीय दर्शकवृन्द, भिडियो कस्तो लाग्यो कमेन्ट, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।